नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान निरन्तर जारी रहनेछ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि कानुन विपरीत थुप्रै काला करतूतहरू भएका छन्। हुन त यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू हरेक क्षेत्रमा सलबलाइरहेको सत्यता नकार्न सकिन्न। हाम्रो अभियान कानुन विपरीत काम गर्ने जो कोहीको काला करतूतलाई सार्वजनिक गरी समाजमा बढेको विकृति रोक्नु हो। आज हामीले माथिल्लो त्रिशुली 3A मा निर्माण भएको बदमासी केलाउने जमर्को गरिरहेका छौँ। ऊर्जा सङ्कटले निम्त्याएको समस्याका विषयमा हामीले बहस चलाइरहेका छौँ। हाम्रो अभियान ऊर्जा क्षेत्रमाथि उठ्नुपर्छ भन्ने नै हो, तर यहाँ जलविद्युत गृह निर्माण कार्यमा भएको निकृष्ट कामको भण्डाफोरमा हामी जुटेका हौँ। रसुवाको डाँडा गाउँमा निर्माण भइरहेको बाँध निर्माणमा चिनिया ठेकेदार कम्पनी गेजुवा ग्रुपले गुणस्तरहीन सिमेन्ट प्रयोग गरी आयोजनालाई धाराशायी बनाएको तथ्य सार्वजनिक गर्दैछौँ। 60 मेगावाट क्षमतामा निर्माण भइरहेको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्षमता विस्तारको लडाईँले राष्ट्रिय राजनीति र ऊर्जा क्षेत्रमा ठूलै बहस सृजना गरेको छ। 60 मेगावाट क्षमतालाई बढाएर 90 मेगावाटमा पुर्याउन चिनिया ठेकेदारले दबाब दिइरहेको कुरा यसअघि पनि सार्वजनिक भएको थियो। तर क्षमता विस्तारको यो लडाईँको फाइदा उठाउँदै आयोजना निर्माणको जिम्मा पाएको चिनिया ठेकेदार कम्पनी गेजुवा CGGC आयोजना निर्माणमा डल्ला परेका र माटो जस्तो सिमेन्ट राखेर आयोजनाको बाँध निर्माणको काम गरिरहेको छ। रसुवा जिल्ला डाँडागाउँ गाविस वडा नम्बर 5 स्थित मैलुङमा निर्माण कार्य भइरहेको बाँधका लागि चिनिया ठेकेदार कम्पनी गेजुवा ग्रुपले गुणस्तरहीन सिमेन्ट प्रयोग गरेको तथ्य सार्वजनिक भएको हो। बाँध निर्माण कार्यका लागि आयोजना निर्माण स्थल नजिकै सञ्चित गरिएको 519 मेट्रिक टन र नुवाकोट जिल्लाको देवीघाटमा सञ्चित गरेर राखिएको 1200 मेट्रिक टन सिमेन्ट भण्डारण गरिएको छ। दुवै स्थानमा भण्डारण गरिएको सिमेन्ट डल्ला परेर काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। नेपाली मूल्य अनुसार 1900 मेट्रिक टन सिमेन्टको 3 करोड रुपियाँ पर्छ। भारतीय ब्रान्डको अम्बुजा सिमेन्ट गेजुवा कम्पनीले जलविद्युत आयोजना निर्माणका लागि बिना भन्सार नुवाकोट भित्राएको हो। 3 करोड रुपियाँको सिमेन्ट ठेकेदार कम्पनीले एकै पटक ल्याएर स्टक राखेपछि समस्या उत्पन्न भएको हो। प्राविधिकहरूका अनुसार सिमेन्ट उत्पादन भएको मितिले सुरक्षित स्थानमा राखिएको 3 महिनासम्म बिना परीक्षण प्रयोग गर्न सकिन्छ। त्यसपछि सुरक्षित राखिएको सिमेन्ट उत्पादन भएको मितिले 6 महिनासम्म परीक्षणपछि प्रयोग गर्न सकिन्छ। तर आयोजना निर्माणका लागि ल्याइएको सिमेन्ट 6 महिनाभन्दा बढी समय असुरक्षित स्टोरमा राखिएको छ। सोही सिमेन्टको प्रयोग गरेर बाँध निर्माणको लागि ग्राउन्डिङको काम भइरहेको छ। आयोजनाको बाँध स्थलमा प्वाल खोपेर सिमेन्टको घोल हाल्ने गरिन्छ। ग्राउन्डिङ गर्दा सिमेन्ट गुणस्तरहीन नभएमा बाँधबाट पानी चुइने लगायत समस्या देखिन्छ। महत्त्वपूर्ण स्थलमा प्रयोग हुने सिमेन्ट गुणस्तरीय हुनुपर्ने विज्ञहरू बताउँछन्, तर ग्राउन्डिङका लागि मात्र 5000 भन्दा धेरै बोरा सिमेन्ट खर्च हुने अनुमान गरिएको थियो। आयोजनामा चिनिया कम्पनीले यही कमसल सिमेन्टको प्रयोग गरिरहेको छ। आयोजनाका प्रबन्धक उत्तम अमात्य सिमेन्ट 3 महिनासम्म प्रयोग गर्न मिल्ने र त्यसपछि 3 महिनासम्म परीक्षणपछि प्रयोग गर्न मिल्ने बताउँदै ठूलो परिमाणमा सिमेन्ट आयोजना स्थलमा राख्दा यस्तो अवस्था सिर्जना भएको बताउँछन्।
एक मिनट सुन्नु, स्याम्पल लिएर गएर यो सुकेको कोठामा राख्नु पर्यो टेस्ट नभएसम्म, नभए यहीँ हुनु बेटर छ। उसले जुन दिन माग्यो त्यो दिन ठ्याक्क लिएर जानुहुन्छ। अहिले त्यो यो यहाँ स्टोरै गर्न सक्दैन अर्को सिमेन्ट ल्याउँदाखेरि, हामीले लिएर आऊ भनेर भने अर्को ठाउँ छैन, किनभने देवघाटको प्राधिकरणको स्टोर हायरमा लिएर उसले 1200 टन त्यहाँ टनाटन भरिरहेको थियो।
अर्को ठाउँ छैन।
यो स्पेसिफाई छैन होइन। 53 र 43मा चाहिँ के हुन्छ भने 43 ग्रेडको सिमेन्ट युज गऱ्यो भने अलिक सिमेन्टको क्वान्टिटी बढी जान्छ, 53को कम जान्छ। तर अब चाइनिज स्ट्यान्डर्डमा चाहिँ के रहेछ भने यो 33 ग्रेड भन्ने पनि चाहिँ नेपालमा म्यानुफ्याक्चर पनि हुँदैन, इन्डियामा पनि मैले देखेको छैन है त्यो। तर त्यो स्पेसिफिकेसनहरूमा त्यो मेन्सन गरेको रहेछ। ऊ के भन्छ भने यो 43 पुगेन भने 33 भन्दा त अप छ, 33को ग्रेड मानेर चाहिँ यसलाई काम गर्छु भन्छ।
गत मे महिनामा उत्पादन भएको अम्बुजा ब्रान्डको सिमेन्टमा भण्डारणमा समस्या र चाहिने भन्दा धेरै मगाएपछि डल्ला परेको आयोजनाका जिम्मेवार पक्षहरूको भनाइरहेको छ। दुवै स्टोरमा राखिएका आधाभन्दा धेरै सिमेन्ट काम नलाग्ने अवस्थामा पुगिसकेका छन्। ठेकेदार कम्पनीले प्रयोग गर्दै आएको सिमेन्ट कम गुणस्तरको भएको एक साता अघि मात्र थाहा भएको आयोजनाका प्रबन्धक उत्तम अमात्यको भनाइरहेको छ। सिमेन्टमा डल्ला र माटो जस्तो देखिएपछि आयोजनाका सम्बन्धित जिम्मेवार कर्मचारीहरूले ठेकेदार कम्पनीलाई परीक्षण गरेर मात्र प्रयोगमा ल्याउन आग्रह गरेका छन्। तर ठेकेदार कम्पनीले आयोजनाको आदेशलाई अटेर गरेर काम गरिरहेको छ। ठेकेदार कम्पनीले देखाउनका लागि आयोजना स्थलमै गुणस्तर जाँचको ल्याब निर्माण गरेको छ। सोही ल्याबमा परीक्षण गर्दा सिमेन्ट गुणस्तरीय भएको कम्पनीले दावी गर्दै आएको छ। आफ्नै हात जगन्नाथ भने झैं चिनिया ठेकेदारहरूले एउटा बोराबाट डल्लो परेको सिमेन्ट चालेर परीक्षण गरी गुणस्तरीय भएको दावी गरिरहेका छन्। ल्याबमा नेपाली प्राविधिक पनि छन्, तर उनीहरूलाई बोल्नमा प्रतिबन्ध लगाइएको छ। माउन्टेन टेलिभिजनको टोली ल्याबमा जाँदा नेपाली कामदारसँग बोल्नमा समेत ठेकेदारले रोकेका थिए। ल्याबमा छिर्न नदिएपछि प्राविधिक बाहिर आएर ठेकेदारको बचाउ गरे। परीक्षणमा पास भएको सिमेन्ट मात्र प्रयोग भइरहेको छ भनेर आयोजनामा ठेकेदार कम्पनीले नै प्रयोगशालाको स्थापना गरेर मापदण्डको गुणस्तर परीक्षण गर्दै आएको उनीहरूले बताए। चिनिया कम्पनीमा कार्यरत सिनियर ल्याब टेक्निसियन मेघराज पराजुलीले डल्ला र गुणस्तरहीन सिमेन्टलाई पन्छाएर गुणस्तरीय सिमेन्टको प्रयोग गरी काम भइरहेको भन्दै नुनको सोझो गरे।
बाहिरपट्टिको हुन्छ अलिकति, अब रेनिङ सिजन हुन्छ त्यति बेला अलिकति साइड साइडमा अलिक बढी लम्प्सहरू हुन्छ, त्यो बढी लम्प्सहरू भएको चाहिँ फेलै हुन्छ त्यो होइन। अब त्यो खालको हामीले साइड गरिदिइसकेको छ। जुन बिचमा छ जुन 3 डे र 7 डे टेस्ट चाहिँ ओके छ भने हामी चाहिँ युज गर्ने होइन, अनि यदि टेस्ट फेल भयो भने युज नगर्ने।
तपाईँले टेस्ट गर्दाखेरि चाहिँ जुन छ नि।
त्यो चाहिँ जुन हाम्रो फेल भएको छ त्यो चाहिँ हामी साइड गरिदिइसकेको छ त्यो। अब अरू स्टकमा पनि फेरि टेस्ट गर्दाखेरि फेल भयो भने हामीले त्यसलाई फेरि साइड गरिदिन्छौँ। जुन जुन पास हुन्छ त्यो मात्रै हामी चाहिँ युज गर्ने भनेर हामीले दिनौँ हामी टेस्ट गरिरहेछौँ।
टेलिभिजनका क्यामेरा सामु मेघराज पराजुली बोलेपछि चिनिया कामदारले नेपाली कामदारमाथि गरेको चियो निदो निकै शोचनीय थियो। यसअघि पटक पटक नेपाली कामदार र स्थानीय गाउँलेहरूलाई चिनिया पक्षले गर्दै आएको दुर्व्यवहार र दमनको नमुना माउन्टेन टेलिभिजन सहितका सञ्चारकर्मीहरूको समूह त्यस स्थानमा पुग्दा पनि देखिएको थियो। के यसै गरी निर्माणको काम सम्पन्न होला? यसतर्फ समयमै सम्बन्धित निकायको ध्यान जानु जरुरी छ।
हो, दृश्य तपाईले पनि हेर्नुभयो। बाँध निर्माण कार्यका लागि आयोजना निर्माण स्थल नजिकै सञ्चित गरिएको 519 मेट्रिक टन र नुवाकोट जिल्लाको देवी घाटमा सञ्चित गरेर राखिएको 1200 मेट्रिक टन सिमेन्ट भण्डारण गरिएको छ। दुवै स्थानमा भण्डारण गरिएको सिमेन्ट डल्ला परेर काम नलाग्ने अवस्थामा पुगेको दृश्य तपाईलाई देखाएका हौं। नेपाली मूल्य अनुसार 1900 मेट्रिक टन सिमेन्टको 3 करोड रुपियाँ पर्दछ। भारतीय ब्रान्डको अम्बुजा सिमेन्ट गेजुवा कम्पनीले बिना भन्सार जलविद्युत आयोजना निर्माणका लागि नुवाकोट भित्र्याएको थियो। ठूलो परिणाममा ठेकेदार कम्पनीले एकैपटक ल्याएर स्टक राखेपछि सिमेन्ट काम नलाग्ने भएको हो। प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।